आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूदेखि प्रभुले हामीलाई भजनसङ्ग्रहको विभिन्न पाठहरूमा अध्ययन गर्नको लागि परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुभएको छ। म प्रभुलाई धन्यवाद गर्दछु। आज हामी भजनसङ्ग्रह 37 मा पुगेका छौँ। भजनसङ्ग्रह 37 को आज हामी 1 देखि 6 को एउटा शक्तिशाली अध्ययनमा डुब्न जाँदैछौँ, जुन दाउदले लेखेको बुद्धिको भजन हो। हामीले पढ्ने यो भजन हरेक विश्वासीसँग बोल्छ, विशेष गरी ती जो दुष्टहरूको स्पष्ट समृद्धिको सामना गर्दै धार्मिक जीवन बिताउने चुनौती सामना गरिरहेका छन्। आजको हामीले पढ्ने यो खण्ड आत्मिक लङ्गर जस्तै हो, जसले हामीलाई परमेश्वरमा भरोसा राख्न, विश्वासयोग्य रहन र उहाँका प्रतिज्ञाहरूमा विश्राम गर्न प्रोत्साहन दिन्छ, चाहे हामीले वरिपरि जे देखे पनि। आउनुहोस्, यसको कालालित बुद्धिलाई हाम्रो जीवनको लागि के छ भनेर हामी खोल्नेछौँ। पहिला हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 37:1-6। दुष्ट कर्म गर्नेहरूको कारणले मनलाई अमिलो नपार, न त कुकर्मीहरूलाई डाहा गर, किनकि तिनीहरू चाँडै घाँस झैँ काटिनेछन् र हरियो सागपात झैँ ओइलिनेछन्। परमप्रभुमाथि भरोसा राख र भलाइ गर, र तिमी देशमा बस्नेछौ अनि निश्चय तृप्त हुनेछौ। अनि परमप्रभुमा मग्न हौ र उहाँले तिम्रो हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ। आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प र उहाँमाथि भरोसा पनि राख, तब उहाँले त्यो पुर्याउनुहुनेछ। अनि उहाँले तिम्रो धार्मिकता ज्योति झैँ र तिम्रो न्याय मध्य दिनको प्रकाश झैँ गरी प्रकट गर्नुहुनेछ।
अब यहाँ दाउदले साहसी आदेशबाट सुरु गर्छन्। दुष्टहरूको कारणले चिन्ता नगर्नुहोस् वा तिनीहरूको ईर्ष्या नगर्नुहोस्। संसारमा जसमा मानिसहरू बेइमानी वा अन्यायबाट समृद्ध भएको देखिन्छ, हेर्दा निराश वा ईर्ष्या गर्न सजिलो छ। सायद यो तपाईँको सहकर्मी होला जसले कुनै कुनामा काटेर अगाडि बढ्यो, वा छिमेकी जसको चम्किलो जीवनशैलीले तपाईँको विश्वासको मजाक उडाए जस्तो लाग्छ। तर दाउदले भन्छन्, त्यसतर्फ नजानुहोस्। किन? किनकि चिन्ता गर्नुले परमेश्वरमा भरोसाको कमी देखाउँछ र ईर्ष्याले हाम्रो ध्यान आफैमा केन्द्रित गर्छ, न कि उहाँमा, जसो कि हितोपदेश 23:17 र 24:19 पनि भन्छ। जब हामी दुष्टहरूको सफलतामा मोहित हुन्छौँ, हामी परमेश्वरको ठुलो योजनालाई बिर्सन्छौँ, जसलाई भजनसङ्ग्रह 73:1-17 मा पढ्नुहुन्छ भने गहिरिएर अन्वेषण गरिएको छ। हामीले आजको बिहानी अध्ययन गर्दा यस कुरालाई हामी हेरौँ कि हामीले किन चिन्ता गर्नु हुँदैन। दाउदले हामीलाई वास्तविकताको एउटा जाँच दिन्छन्। दोस्रो पदमा दुष्टहरू घाँस जस्तै छिट्टै ओइलाउनेछन् र हरियो बोट जस्तै मेटिनेछन् भनेको छ। तिनीहरूको समृद्धि त्यो क्षणिक छ, जस्तो कि घामको तापमा सुक्ने त्यो हरियो खर्का। यो दृष्टिकोण परिवर्तन हो, जसले हामीलाई अनन्तताको त्यस दृष्टिकोणबाट जीवनलाई हेर्न सम्झाउँछ। परमेश्वरको न्याय कहिलेकाहीँ ढिलो भए पनि निश्चित हुन्छ। दुष्टहरूले अहिले सबै कुरा पाएको जस्तो देखिन्छ, तर तिनीहरूको समय छोटो छ। निराशामा डुब्नुको सट्टा दाउदले हामीलाई सकारात्मक बाटो प्रदान गर्छन्। तेस्रो पदमा परमेश्वरमा भरोसा राख्नुहोस् र असल काम गर्नुहोस्। क्रमलाई ध्यान दिनुहोस्, पहिले भरोसा, त्यसपछि काम। परमेश्वरमा भरोसा राख्नुको अर्थ उहाँ नियन्त्रणमा हुनुहुन्छ भन्ने विश्वास गर्नु हो, चाहे संसार उल्टो देखिए पनि। दुष्टताको बीचमा असल काम गर्नाले येशूको जीवनलाई प्रतिबिम्बित गर्छ, जसले विरोधको बावजुद असल काम गर्नुभयो। त्यसपछि दाउदले हामीलाई देशमा बस्नुहोस् र विश्वासयोग्यता खेती गर्नुहोस् भनी आह्वान गर्छन्। एउटा सुन्दर चित्र हो। इसरायलका लागि देश परमेश्वरको प्रतिज्ञा गरिएको उपहार थियो। चुनौतीहरूको बावजुद घर भनिने एउटा ठाउँ। हाम्रो लागि यो ख्रीष्टमा हाम्रो आत्मिक उत्तराधिकारको चित्र हो। उहाँका आशिषहरूको वास्तविकतामा बाँच्नु। एफिसी 1:3 यो लेखिएको छ। विश्वासयोग्यता खेती गर्नुको अर्थ भक्तिको जीवनलाई पोषण गर्नु हो। दैनिक आज्ञाकारिताद्वारा हाम्रो परमेश्वरमा भरोसालाई बढ्न दिनु। यो पूर्णताको बारेमा होइन, तर दृढताको बारेमा हो।
विश्वास बढ्न सक्ने बगैँचाको हेरचाह गर्नु जस्तै। अनि पद 4 जुन हामीले अगाडि पढ्नेछौँ त्यो एउटा रत्न हो। भनेको छ परमेश्वरमा रमाउनुहोस् र उहाँले तपाईँको हृदयका इच्छाहरू दिनुहुनेछ। धेरै पटक धेरै मानिसहरूले यस कुरालाई एउटा स्वार्थी मनसायले लिन्छन्। यो स्वार्थी इच्छाहरूको लागि खाली चेक होइन। जब हामी परमेश्वरमा हाम्रो आनन्द पाउँछौँ, हाम्रा इच्छाहरू उहाँको इच्छासँग संरेखित हुन्छन्। नहेम्यालाई सम्झनुहोस्, जसले परमेश्वरको आनन्दमा शक्ति पाए। जब परमेश्वर हाम्रो रमाइलो हुनुहुन्छ, हामी उहाँले चाहनुभएको कुरा चाहन थाल्छौँ, उहाँको सम्मान गर्ने कुराहरू। यो शान्ति ल्याउने प्रतिज्ञा हो जसले परमेश्वरले हाम्रो हृदयलाई असल कुराहरू चाहने बनाउनुहुन्छ। अगाडि त्यसपछि पद 5 हामीलाई परमेश्वरमा आफ्नो बाटो समर्पण गर्न र उहाँमा भरोसा राख्न भनिएको छ। अब यहाँ समर्पणको लागि हिब्रू शब्दले कुनै ठुलो र भारी चिजलाई अरूमाथि लडाउने सङ्केत गर्छ। परमेश्वरको काँधमा ठुलो ढुङ्गा लडाउने चित्र बनाउनुहोस्। तपाईँको चिन्ता, तपाईँको योजना र सबै सङ्घर्षहरू उहाँले त्यसलाई सम्हाल्न सक्नुहुन्छ। यो विशेष गरी जीवन अनुचित लाग्दा भरोसा चाहिन्छ। तर दाउदले हामीलाई आश्वासन दिन्छन् कि परमेश्वरले काम गर्नुहुन्छ, उहाँ निष्क्रिय हुनुहुन्न। उहाँले आफ्नो पूर्ण योजनालाई काममा ल्याउनुहुन्छ, चाहे हामीले त्यो देख्न सकौँ नसकौँ। र अन्त्यमा पद 6 ले प्रतिज्ञा गर्छ कि परमेश्वरले हाम्रो धार्मिकतालाई उज्यालोको रूपमा र हाम्रो न्यायलाई मध्याह्नको सूर्य जस्तै ल्याउनुहुनेछ। यो भविष्यको लागि आशा हो जब परमेश्वरले आफ्ना जनलाई सही ठहराउनुहुनेछ। त्यसो भए प्रिय श्रोताहरू, आज हाम्रो लागि यसमा के अर्थ छ त? पहिलो कुरा, गलत कुराले प्राय संसारमा त्यस सबै कुरामा म सफलता पाउँछु भन्ने भजनसङ्ग्रह 37 हामीलाई परमेश्वरतिर हाम्रो आँखा उचाल्न आह्वान गर्छ। दुष्टहरूको ईर्ष्या गर्न वा अन्यायमा चिन्ता गर्न ऊर्जा बर्बाद नगर्नुहोस् भन्दछ। बरु परमेश्वरमा भरोसा राख्नुहोस्, असल काम गर्नुहोस्, उहाँमा आनन्दित हुनुहोस् र आफ्नो बाटो उहाँलाई समर्पण गर्नुहोस्। परमेश्वरका प्रिय सन्तान हो, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ विश्वासयोग्यता खेती गर्नुहोस्। तपाईँको इनाम आउँदैछ भन्ने विश्वास गर्नुहोस्। सायद आज नहोला, तर सूर्य उदय जस्तै निश्चित रूपमा आउनेछ। आउनुहोस्, अनन्तताको दृष्टिकोणमा बाँचौँ। परमेश्वरको न्याय र प्रेम अन्ततः विजयी हुनेछ भन्ने त्यस आत्मविश्वासमा प्रभुले त्यसको लागि तपाईँलाई अवश्य सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। बितेका दिनहरूदेखि तपाईँले हामीलाई धेरै कुरा सिकाउनुभयो। आज पनि प्रभु तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्। धेरै पटक हामी आफ्नै विचारहरूमा चिन्ता गर्छौँ, तर प्रभु तपाईँ स्वर्गमा विराजमान हुनुहुन्छ। तपाईँमा सबै कुरामा भरोसा गर्न हामीलाई अगुवाई गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।